चाहिँ नि हैन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठाएन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ फाइन तिर्दिन भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिन के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी होइन? यो चेतनाले मात्रै भएन। चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झौता मात्रै पनि हुँदैन क्या, सम्झाएर मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ होइन। तर हामी केही बेइमान हुन्छौँ, केही फटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि नियमनकारी निकाय, नियमनकारी चाहिँ संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अपनाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुईटै काम भइराखेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइरहेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन। फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनौँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ, ल 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ होइन। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ओ परसम्मको घरेडी त छैन होला होइन। 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दूरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट पनि लाग्दैन। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो होइन, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको 3 चक्के 4 चक्के जस्तो सुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस् तपाईँ, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्। किनभने सरसफाइ सम्बन्धमा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेछ अब हामी फाइन तिराउँछौँ। फेरि त्यो लगाएको फाइन पनि तिर्दिन भन्न पाइँदैन। मैले भने नि, सरकारले लगाएको कर फाइन तिर्दिन भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भयो भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि छ होइन। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ, पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टेले तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँलाई टोक्छ, तपाईँहरू बिराम हुने हो होइन, हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नि होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस्नु, एकछिन बस्नु, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसकेपछि त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नुपर्छ है। अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने हुन्छ। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्बिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि त। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ होइन, पैसा कसको हो? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा त, होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो। फेरि त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि त्यो चिज हो। हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ, होइन? होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ फेरि, है। अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाऊ, पिच बनाऊ, है, कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहँ, है? करोडौँ रुपियाँ हाम्रो त खर्च छ त, है। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडिया मार्फत मैले बुझाउँदै गरेको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि त, मैले यता हेरेर बोल्नु भएन त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने, हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने, है, शिक्षा स्वास्थ्यमा लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यसो एउटा प्लास्टिकको भन्छ कि यो त यसरी घुमेर जान्छ क्या, सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यसरी के अरे घुमेको कुरा छ, अन्तर सम्बन्धित कुरा भएको कारणले फोहोर मैलामा अब उपरान्त हामी सबै सचेत बनौँ, होइन? एउटा सानो चक्लेट खाइयो भने पनि त्यसको खोल चाहिँ गोजीमा बोक्नुपर्छ, जहाँ पाए त्यहीँ फाल्नु हुँदैन, है। म त्यो भन्न चाहन्छु, भनिरहँ भने रात पर्छ होला, यति मैले भने। र चाहिँ नि हाम्रो वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर लगायत उहाँको सरसफाइकर्मी टिम, हाम्रो नगर प्रमुख प्रहरी हाम्रो मेघराज भण्डारी लगायत उहाँको टिम, हाम्रो चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो चाहिँ नि धीरेन्द्र शाह, है, लगायत यहाँ हामी सबैजना छौँ। यहाँ स्वास्थ्य कर्मी साथीहरू देखिरहेको छु, हाम्रो वडा सदस्यज्यू आउनु भएको छ 16को उहाँ लगायत हाम्रो चाहिँ नि यो के अरे विभिन्न अझै पशुपति चोक टोलबाट पनि आएको छु भन्दै हुनुहुन्थ्यो, होइन? तल्लो हो तर पनि यता आउनुभयो, है। र यहाँका स्थानीय हाम्रो चाहिँ के अरे हामी सरसफाइ अभियन्ताहरू त हामी छँदै नै छौँ उहिले उहिलेदेखिको, होइन? र सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि सृजनशील रहौँ, होइन? सकारात्मक सोच विचार राखौँ, राम्रो कुरा सोचौँ। राम्रो कुरा सोच्यो भने राम्रो बोल्न मन लाग्छ, राम्रो कुरा बोलियो सुनियो भने राम्रो काम गर्न मन लाग्छ, राम्रो काम गरियो भने राम्रो जीवन हाम्रो चाहिँ हामीले बनाउन सक्छौँ। र हामी सबैको राम्रो जीवन भयो भने मात्रै देश राम्रो बन्छ। त्यो भएको कारणले गर्दाखेरि सोच विचारमा अत्यन्तै सकारात्मकता ल्याउनुपर्छ भन्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाइ अभियान अन्तर्गतको सफा बारको सरसफाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब अन्त्यमा एउटा फोटो त्यहाँ खिचौँ होला, त्यहाँ नचल्नु होला, म त्यहीँ आउँछु है। ल, thank you.
लागि र आजको
यहाँनिर बसेर एउटा फोटो, ल एउटा फोटो खिचिदिनुहोस् त्यहाँबाट, पनि जाउँ पनि।
एक महिना आजको सफा कार्यक्रम सम्पन्न भएको छ।
तपाईँ।
धरान 16 गणेशमान चितवनको चोक सफा चोकमा आएर चाहिँ सम्पन्न भइसकेको छ र अहिले चाहिँ हाम्रो मेयर।